हामी इटहरी हिजो आएको थियौँ, आज चाहिँ धरान जान लागेको। अब चाहिँ हामी यहाँ पेट्रोल हाल्छौँ। अहिले यहाँ धरान आइपुग्यौँ। कति? दाइ, मसँग त पैसै छैन। धरानको घन्टाघर, श्रम संस्कृति पार्क जान लागेको। 300 रुपियाँ छ। अहिले धनकुटा भेडेटार बजार आइपुग्यौँ। मजा। नेपालको झन्डा पुरानो भएछ, फेर्ने बेला भएको रहेछ है। हेलो मेरो ह्यान्डसम एन्ड ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Jang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबजनालाई गुड मर्निङ। हामी इटहरिया हिजो आएको थियौँ अनि आज चाहिँ यहाँबाट अब धरान जान लागेको। जस्तो तपाईँहरूलाई हिजो मैले भनेकै थिएँ हामी चाहिँ धरानसम्म घुम्न जान्छौँ भनेर। जस्ट यहाँ दाइले चाहिँ लुगा लाउँदै हुन्छ, मैले त लगायो ब्याग स्याग बोकेर टक्क रेडी भइसकेको होइन। ल हामी चाहिँ अब यहाँबाट निक्लेको, जस्ट अहिले मेन रोड आइपुगेको छौँ। अब यहाँबाट हामी धरानसम्म जानुपर्ने हुन्छ। चट्ट लाग्दियौँ है, जस्तो यता दाइ हुनुहुन्छ, जस्तो क्यामेरा देब्रे हातमा भएर कि है।
तेल हाल्नु मलाई।
हुन्छ। अहिले जाँदैछौँ दाजुभाइ। ल हामी चाहिँ अहिले यहाँ धरान आइपुग्यौँ। अब चाहिँ हामी यहाँ पेट्रोल हाल्छौँ। पेट्रोल हालिदिउँ अब चट्ट। कति? दाइ, मसँग त पैसै छैन। साँच्चै भने के छैन, छैन मसँग, छैन हौ दाइ। मजा छैन क्या दाइ, साँच्चै। कहाँ 300 रुपियाँ छ, ठ्याक्क 1000 रुपियाँ लिएर आएको। छैन क्या दाइ, साँच्चै भने। हो हो, छैन के? हो हो।
कहाँसम्म जान्छ हेर्नु तल।
दाइ रिसाएको छैन क्या दाइ? दाइको फेस हेर्नु।
भिडियो बनाउनु लागि त्यो गर्नु खोजेको यस्तो छ नि, यो। अहिले भित्रै गयो भाइ त्यो।
हामी लाग्यौँ। दाइलाई एकछिन प्र्याङ्क गरिदिएको होइन, दाइ त ल सक भइदिरहेको क्या एकछिन त। अम्बो।
बोलेको वचन पुरा गर्न नसक्ने भएर हावा।
के बोलेको वचन दाइ? हाल्दै त।
त्यहाँ हेर न त्यहाँ। यो ट्रकको हालत ट्रकको हालत हेर न।
हाँ? खोइ। किन? तपाईँलाई एकछिन छैन जस्तै लागेको थियो क्या हो?
10-12 हजार।
छैन 10-12 हजार। तर निकाल्न नमिल्ने ठाउँमा छ, छँदैछ। 10-12 हजार छ, निकाल्न नमिल्ने ठाउँमा छ।
भाइ, त्यो घन्टाघरमा पुगेको है?
अँ।
त्यहाँ त
छ। ल घन्टाघर आइपुग्यौँ हामी धरानको है। म अस्ति पनि आएको थिएँ, त्यतिखेर चाहिँ अब मजाले यसरी भिडियो बनाउन पाएको थिएन, किनभने म बसमा थिएँ, बसमा अब देखाउन मिलेन। जस्ट धरानको घन्टाघर, धरानको घन्टाघर चाहिँ यही हो। चट्ट।
हामी पनि कटारीदेखि आएको।
हामी कटारीबाट हो।
अनि जहाँदेखि आयो भने खालि सुन्नु न, हाम्रो चाहिँ यो कम्युनिकेसन प्र्याक्टिकल भइरहेको छ होइन। यो प्र्याक्टिकलमा चाहिँ विद्यार्थी प्रोग्रामको लागि डोनेसन भइरहेको छ नि ब्याङ्कको थ्रुबाट। हजुरहरूले पनि सक्नुहुन्छ भने एक दुईवटा पेन किनेर सानो हेल्प गर्नु सहयोगको लागि ल लिनु। यो चाहिँ हाम्रो प्र्याक्टिकल भइरहेको छ कि होइन।
एउटा पेन दिनु न त।
हजुर, सहयोगको लागि अन्त एउटा।
कति हो?
बजारमा यसले 60-60 पर्छ। अनि डोनेसन एड गरेर विद्यार्थी प्रोग्रामको लागि भनेर 100 गराएको छौँ।
बजारमा 60-70 अनि
तर डोनेसन विद्यार्थी प्रोग्रामलाई डोनेसन एड गरेर हो। लिन्न सहयोगको लागि ल,
एउटा तिमीले लिनु नि।
एक दुईवटा लिन्न त्यो हजुरले, एउटा हजुरले लिन्न सहयोगको लागि हो नि त।
होइन भाइले एउटा लिए भइहाल्छ नि।
एउटा लिउँ न,
नै हजुरले एउटा लिन्न, एउटा हजुरले लिन्न के हुन्छ र, सहयोगको लागि हो नि त।
तिमीले लिनु नि। एउटा लिने, एउटा लिने, जसले लियो।
नै जोडीले एक एकवटा लिन्न, जोडीले लिएर कहाँ हुन्छ, एउटा हजुरले सहयोग गर्नु, एउटा हजुरले गर्नु ल, लिन्न
एउटा लिन्छौँ।
लु भाइ लिउ।
सहयोगको लागि।
खोइ तपाईँको आइडी कार्डहरू,
भाइ भिडियो ल।
तपाईँको क्युआर छ?
के हो छ
क्युआर भन्नाले यो आइडीको क्युआर के?
आइडी केयर छैन, लिन्न एउटा,
ल भनिहाल्नु भयो, लिइदिएँ ल।
एउटा हजुरले लिनु। Thank you.
ल धन्यवाद।
मेरो भिडियो बनायो,
अम्बो
thank you.
हेर्दा हेर्दै हेर्दा हेर्दै हुँदै तर ठिकै छ, लेख्नको लागि भयो होइन।
त्यहाँ बस्ने एकछिन।
यहाँ बस्ने होला नि, फोटो सोटो खिच्ने, फोटो सोटो खिचिदिउँ।
मात्रै हो। आउनुहोस् त। कहाँबाट आउनुभएको सर?
हामी उदयपुर कटारी।
फोटो खिच्ने होइन भाइ?
दाइ पनि
फोटो खिच्नु पऱ्यो है एक दुईवटा। यहाँ बसेर, यहाँ बसेर एकछिन बस्नु पाउँछ होला नि त।
पाउँछ होला, त्यही भएर त बस्नु होला नि यहाँ। ल बसिदिउँ। अनि यहाँ म्यामले चाहिँ मेरो भिडियो गरिरहनु भएको थियो चट्ट। ल हामी चाहिँ अब यहाँ घन्टाघरबाट निक्लियो अरे, अब बुढा सुब्बातिर जान लागेको। अब चट्ट पुरानो बजारबाट बुढा सुब्बा मन्दिरतिर लाग्दिने हो है। यो बाटो चाहिँ हो कि के हो पुरानो बजार? लाग्यौँ है बुढा सुब्बा। आज हामी कहाँ कहाँ जाने हो दाइ?
आज हामी बुढा सुब्बा जाने, अब धरानको चिन्ता हुन्छ, अनि त्यहाँपछि हामी नमस्ते धरान जाने, त्यहाँपछि अन्तिममा भेडेटार बस्ने हो, भेडेटार घुमेर
भोलि घर जाने होइन?
बिहान घर जाने, बिहान 8 बजी।
ल अब सुरुमा बुढा सुब्बा, त्यसपछि एक दुईवटा ठाउँ घुम्छौँ होइन, अनि चाहिँ हामी बेलुका बास चाहिँ भेडेटारमा बसिवरी भोलि बिहानै घर लाग्दिने।
भाइ हो।
हामी चाहिँ अब बुढा सुब्बा जाने बाटोबाट ठ्याक्कै मासतिर जाँदैछौँ। जस्ट अब बुढा सुब्बा घुमिदिने है, मस्त आज घुम्ने अनि यतै बास बसेर भोलि बिहानै घर चल्दिने हो कि हामी खासमा होइन। के गर्नु हो खासमा म चाहिँ किन आएको भने दाइको एउटा काम रहेछ अनि घुम्नु पनि हुन्छ भनेर घुम्न आएको दाइको छ होइन। अनि त्यही हो, जे होस् रमाइलो भइरहेछ। बाटोहरू चाहिँ यताको सही रहेछ कि होइन, पुरै डाँडा पाखा डाँडा पाखा छ कि होइन। धरान बजार पुरै देखिने है, धरान बजार हेर्नु होला। ल हामी यहाँ बुढा सुब्बा मन्दिरको यो पार्किङ एरियामा आइपुग्यौँ। अब यहाँबाट चट्ट मन्दिरतिर जाने। ल हामी अहिले बुढा सुब्बा मन्दिरमा अब यसो दर्शन गर्नको लागि जान लागेको होइन। जस्तो अघि आएर यसो बसिरहेको थियो, जाउँ दाइ, चट्ट जाँदैछौँ, मन्दिर दर्शन गरिदिउँ होइन। दाइ चाहिँ फेरि खतरा है, ऊ भिडियो बनाएको बनाइ। दाइ फेरि स्न्याप लभर रहेछन् होइन, स्न्यापमा भिडियो बनाएको बनाइ है, पिङ्क लभर, स्न्याप लभर। कहाँ हराएको दाइ, के भयो?
के भयो तपाईँलाई? अब चाहिँ हामी यहाँबाट फर्किनु लाग्यो। जस्ट त्यहाँ ब्याग राखेको छ, ब्याग लिएर जाने, अनि त्यहीँ यसो नास्ता खानु पऱ्यो। पेटमा मुसा कुद्ला जस्तो भइरहेछ कि होइन, अनि त्यही भएर यसो नास्ता गरिवरी अनि यहाँबाट लाग्दिउँ भनेको। जस्ट हिँड्दैछु। जस्ट हामीले ब्याग राखेको थियो यो पसलमा हो। सुमन दाइ हुनुहुन्छ, बुढा सुब्बा मन्दिर। र हामी चाहिँ अहिले श्रम संस्कृति पार्क जान लागेको। जस्तो अब चट्ट श्रम संस्कृति पार्क घुमेर आइदिने हो है। हामी चाहिँ अब यो शहीद स्मृति पार्कभित्र छिर्यौँ है। जस्ट यता गेट थियो, चट्ट गेटबाट भित्र छिरेको। अब यहाँबाट भित्र गएर यहाँ स्मृति पार्कहरू हेर्नुपर्छ, कस्तो कस्तो के के छ है। ल एक लेनको त बाटो छ। हेलो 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 अङ्कलजी, दाजु, हेलो हेलो हेलो, अलिकति साइड दिनु पर्यो हौ, भएन नि त यस्तो पाराले। अनि त ल हामी भित्र छिर्यौँ चट्ट है। दामी सजाएको रहेछन् है यो पुल बनाएर खोलामा है। तर दाइ बाढी आयो भने यहाँ के होला? बाढी नआउँदाखेरि त ल यतिको घुम्ने ठाउँ दामी छ होइन, बाढी आयो भने चाहिँ के होला? दामी छ ठाउँहरू है। हजुर।
जिन्दगीभरिको लागि कहिले घाम बनेर।
ल हामी चाहिँ अहिले यो शहीद स्मृति पार्कबाट फर्किसकेको। अब चाहिँ हामी यता भेरेटार हुँदै नमस्ते झरनासम्म जान्छौँ। अनि नमस्ते झरना पुगेर एकछिन बस्यो बाँच्दै हामी भेरेटार बस्छौँ। जस्ट रमाइलो भयो होइन, फोटोसोटो टन्नै खिच्यो कि दामी दामी है। सही सही हो। यसो कहिलेकाहीँ घुम्नुपर्छ, नघुमी हुँदैन। दुई दिने जिन्दगीमा मरेर लानु के छ र? मरेर लाने भनेको आफ्नो शरीरको यो मासु मात्र हो होइन, अरू केही लान सकिन्न। त्यही भएर घुम्ने, अब आफ्नो कामको टाइममा त काम गर्नुपर्छ, फ्री टाइम निकालेर होइन कहिलेकाहीँ यसो घुम्नु पनि पर्छ कि, सधैँ घुम्नुपर्छ भन्न पनि खोजेको होइन, टाइम निकालिवरी है। अहिले धनकुटा भेरेटार आइपुग्यौँ होइन। अब ठ्याक्कै यहाँ गेटबाट छिर्यौँ है। छिरेको हामी भेरेटार सर भेरेटार बजार हेर्नु होला है। दामी छ। दाइ कता बस्ने हामी? यसो खानासाना खाने लजहरू त यता पनि रहेछ। अलिकति ठिकठाकको लजमा बस्नु न, धेरै फ्यान्सी पनि चाहिएन होइन, एक्सपेन्सिभ पनि चाहिएन। आम्बो नानीहरूलाई जाडो नहुने रहेछ कि है।
कहाँ बस्ने भाइ?
दाइ हामीलाई जाडो भइरहेछ नि है।
कहाँ बस्ने भनेको?
दाइ हामीलाई जाडो भइरहेछ नि होइन।
भएको छ, कहाँ बस्ने?
कहाँ बस्ने? बस्ने चाहिँ कहाँ, जहाँ बस्ने बस्नु न। चारैतिर होटलै होटल छ, होटल लजहरू टन्नै छ कि। भेरेटार बजार आइपुग्यौँ चट्ट। नेपालको झन्डा पुरानो भएछ, फेर्ने बेला भएको रहेछ है। ल हामी चाहिँ अहिले यहाँ नमस्ते झरना जाने क्रममा यहाँ ब्रदरहरू भेट्यो, ब्रदर एन्ड सिस्टर। तपाईँहरू टाढै हिँड्नुभयो? कुन घर? घर कहाँ तपाईँको? धरान। पसल ठिकै राम्रै चलिरहेछ। हस् धन्यवाद हजुरलाई, भिडियो हेरिदिनु हुँदो रहेछ, धन्यवाद हजुरलाई। भ्यू पोइन्टहरू चाहिँ बबाल बबाल छ कि यताको। ओह्रालो चिप्ले चिप्ले हुँदो रहेछ। नमस्ते झरनाको यो भित्री साइड आइसक्यो, जस्ट गेटबाट भित्र छिरेर जाँदैछौँ होइन।
नमस्ते झर्ना। अब जाँदै गरेँ। नमस्ते झर्ना जान लागेको थियौँ, अनि यहाँ खाजा खान बसेको थियो। जस्ट यता अङ्कल भेट्यो, उहाँले चाहिँ मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ।
ल।
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद भाइ।
कुनै टाइम अब फ्री या त्यता घुम्न आउनुभयो भने मेरो पसलमा आउनु होला।
हुन्छ, हुन्छ।
हजुरलाई निम्तो छ मेरो तर्फबाट।
Okay, okay.
हस्, लागेँ ल हामी।
नमस्ते झर्नाको राम्रो प्रमोट गर्नु ल।
हस्, हुन्छ। ल, लागौँ। जे होस्, धरान घुम्न आउँदाखेरि चाहिँ धेरै फ्यान फलोइङ मिटअपहरू भइरहेछ होइन, खुसी लागेको छ जे होस् यत्तिको चहलपहल पाउँदाखेरि होइन। नमस्ते झर्ना जाने बाटो यही हो, हामी गेट नजिक आइपुग्यौँ। यहाँबाट लगभग 10-15 मिनट जति हिँडेर जानुपर्छ भन्ने सुनेको हो। अब हेरौँ कति लाग्छ।
भेटाबाट त्यस्तै 9 किलोमिटर रहेछ ठ्याक्कै ओह्रालो ओह्रालो छ।
दाइ नुहाइदिने हो? दाइ नुहाइदिने हो? चट्ट चड्डी लाछ भने तपाईँले? चड्डी ला भए त भइगयो नि, मतलबै भएन नि दाइ। भइगयो नि त, चट्ट नुहाइदिउँ न त दाजुभाइ। के अरे, नमस्ते झर्नामा आएपछि ननुहाइ हुन्छ? नमस्ते झर्ना आइपुग्यो, जस्ट यता पछाडि छ, यहाँ देख्न सक्नुहुन्छ होइन, भर्खर आइपुग्यो।
Hello, hello.
Hello, hello uncle. क्या दामी झर्ना झरिरहेछ, बब्बाल देखिरहेछ कि है। ल हामी अब यहाँबाट हिँडेको, जस्ट अब जाम है, लाग्दिने यहाँबाट अब चाहिँ। हाँ? ल नमस्ते झर्ना पनि घुम्यो होइन, निकै कष्टसँगले बिच बाटोमा एकछिन आराम गर्नु पनि पर्ने अवस्था आएको थियो थाकेर होइन। जे होस् ठाउँ एकदम दामी लाग्यो, तर अहिले धेरै भिडभाड भएर चाहिँ त्यस्तो देखिएन, नभए चाहिँ एकदम पिसफुल ठाउँ जस्तो छ होइन। यो धेरै चर्चामा आएपछि त्यही त हो नि, हो हल्ला भइहाल्छ, नत्र एकदम नेचरले भरिपूर्ण भएको ठाउँ होइन। ए यहाँ नुहाउन मिल्ने रहेछ नि त, नुहाइदिने हो कि हामी पनि? एक्सक्युज मी, अलिकति म निक्लिन्छु ल, निक्लिएको ल। हामी अलिकति जान्छौँ ल। ल, ल। ए, नुहाउन त जहाँ पनि नुहाउँदा हुने रहेछ होइन दाइ? नुहाउनको लागि त जहाँ नुहाउँदा नि मस्त।
आफ्नै कटारी जस्तो लाग्छ यतातिर है।
हो र?
होइन, मलाई त्यस्तो फिल
त्यस्तै फिल लाग्यो। आम्बो, किन हौ दाइ?
डाँडा पाखा हेर्दा भाइ आफ्नै हरियाली यता गाउँ।
ए। अँ, डाँडा पाखा चाहिँ कटारीको र यतातिर उस्तै उस्तै छ। हेलो भाइ, ठिक छ? ठिक छौ?
भाइलाई नचिन्ने धेरै त छैन, धेरै यहाँ त अब यहीँ भेटिसक्यो 10-12 जना त।
कति रे?
10-12 जना मात्रै।
ए।
धेरै छैन।
धेरै छैन।
बाटोमा मात्रै भेटिन्छ।
हामी चाहिँ अब यहाँबाट फर्केको है, जे होस् रमाइलो भयो होइन। एकछिन हिँड्दै आउँदाखेरि अलिक गलिया थियो, गाह्रो गाह्रो भएको जस्तो फिल भएको थियो, तर ठिकै छ। जे होस् राम्रो भाइब्स आयो, रमाइलो भयो होइन। त्यही हो, जस्ट अगाडिको सिनारी हेर्न सक्नुहुन्छ। अहिले यो डढेलो लाग्ने टाइम भएर धुवाँले र अनि तुवालोले गर्दाखेरि चाहिँ अलि मजाले राम्रो देखिएको छैन ब्याकग्राउन्डको सिन चाहिँ। त्यही हो। ओ काका।
भाइको काका त डेन्जर रहेछ त भाइको।
ल, मैले चाहिँ अहिले यहाँ भिडियो एडिट गरेर अपलोड गरिवरी म सुत्छु होइन। अनि आज चाहिँ हामी एकदम एक्सपेन्सिभ रुममा बसेको छौँ होइन। हुन त हिजो पनि ठिकै थियो रुम है, हिजोको तुलनामा आज चाहिँ जे होस् धेरै राम्रो छ। जस्ट रुम देखाइदिन्छु तपाईँहरूलाई म होइन। दाइको बक्सर देखिदिएर भएको छ यार, तर दामी छ रुम होइन। अनि यहाँ लाइट पनि छ, लाइट चाहिँ अहिले अफ गरेको थियो, म लाइट बालेर देखाइदिन्छु ल।
क्या बब्बाल देखिन्छ क्या रुम त, आम्बो। ड्याम, क्या बबाल देखिन्छ आम्बो है, सही छैन त। दाइको त्यो बक्सहरू देखिदिरहेको क्या, दामी छ त्यो रुम। आज जस रमाइलो भयो धरान, धरानको धेरै ठाउँ घुम्यो। अनि यता भेडेटार आएर भेडेटार बजार अनि यता नमस्ते झर्ना भन्ने भिडियो मात्रै निकाल्न सकेन, राति भएकोले भिडियो गरेको थिइनँ। स्काई टावर पनि चढेँ। धरानतिर घन्टाघर एकछिन बस्यो, बुढा सुब्बा मन्दिर, त्यसपछि श्रम संस्कृति पार्क गयौँ, त्यहाँ घुम्यौँ। अनि त्यसपछि चाहिँ डाइरेक्ट आएर यता घुमेको। जस रमाइलो भयो। भोलि चाहिँ बिहानै 7-8 बजीतिर त यहाँबाट हिँडिसक्छौँ होला मेबी, होइन? अब चाहिँ म सुत्छु। जे होस्, त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म जसले माया सपोर्ट गरेर मलाई यत्तिको बनाउनु भएको छ, सब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा नि माया सपोर्ट गरिरहनु होला। त्यही हो, सबैजनालाई लट्स अफ लभ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि सब्सक्राइब पछाडि बेल आइकन कल बटनमा नि क्लिक गरिदिनु होला। So all of you guys, bye bye, Jay Nepal, love you all, peace.